कार्यक्रम सञ्चालिकाज्यू, आजको यस सञ्चित बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष योगेन्द्र खरबजाज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि आदरणीय डाक्टर प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठज्यू, संस्थाका सल्लाहकार आदरणीय विनोद चरण रायज्यू, गजेन्द्र तिमिलाज्यू र यहाँ उपस्थित यस संस्थाका सञ्चालक समिति, लेखा समिति, उपसमिति र उपस्थित कर्मचारी महानुभावहरू सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज सञ्चित साकोस, हामी बचत तथा ऋण सहकारीलाई साकोसको रूपमा हामी छोटकरीमा नाम लिन्छौँ। यस संस्थाको 11औं वार्षिक साधारण सभामा उद्घाटन कार्यक्रममा छौँ। अहिले विषम परिस्थितिको बारे यहाँ चर्चा भएकै छ। यो विषम परिस्थितिमा कोभिड-19 को महामारी, यो जुन सङ्क्रमणको कुरा छ, यसले पार्ने प्रभाव र हाम्रो सहकारी संस्थालाई त्यसले के प्रभाव पार्न सक्छ भन्ने विषयमा हामी बेला मौकामा छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा हामीले यो चैत्र 11 गते 2076 मा नेपाल सरकारले लकडाउनको घोषणा गर्यो, त्यसलाई हामी बन्दाबन्दी पनि भन्छौँ। त्यसपछि फेरि अलिकति खुकुलो हुँदै आयो र भाद्र महिनामा सिडिओ कार्यालयले फेरि निषेधाज्ञा जारी गर्यो। यस्तो अवस्थामा हामी सहकारी ऐन 2074 मा बन्दोबस्त भएअनुसार हाम्रो साधारण सभा कसरी हुन सक्छ? पुस महिनाभित्र, आर्थिक वर्ष समापन भएको 6 महिनाभित्र साधारण सभा गर्नै पर्ने कानुनी बन्दोबस्त छ। अर्को कुरा, साधारण सदस्यहरू 51% पुर्याउनु पर्ने कुरा छ। अब यहाँनिर अलिकति हामी चर्चा गर्नुपर्छ, यो कुरालाई कसरी सम्भव होला? भाद्र महिनामा निषेधाज्ञा जारी छ, सहकारी संस्थाहरूको सेड्युल कार्यक्रमहरू तालिका बनाउँदाखेरि कोही कोही भाद्र आश्विनभित्रै साधारण सभा गर्ने निरो भइसकेको अवस्था थियो। त्यो अवस्थामा हामीले महासङ्घ र केन्द्रीय सङ्घ र मन्त्रालयमा पनि हामीले ताकेदा गऱ्यौँ। अहिलेको यो विषम परिस्थितिमा यसो सङ्क्रमण जुन यो कोभिड-19 यो जुन महामारीको अवस्था छ, त्यो अवस्थालाई ध्यानमा राखी यस आर्थिक वर्षको साधारण सभा गर्नुपर्ने जुन कानुनी बन्दोबस्त छ त्यसलाई अलिकति पर सारिदिउँ। पुस महिनाभित्र होइन असारसम्मको म्याद पाऊँ भनेर हामीले एउटा अनुरोध गऱ्यौँ। अर्को कुरा, यदि असारभित्र सम्भावना भएन भने अर्को वर्ष एकैपटक गर्न पाऊँ भनेर हामीले भन्यौँ। त्यसको हामीले उदाहरण दियौँ। यो महामारी ऐन 2020 अन्तर्गत नेपाल सरकारले लकडाउन गर्यो, महामारी ऐन अन्तर्गत नै सिडिओ कार्यालयले निषेधाज्ञा जारी गर्यो। त्यो भनेको महामारी ऐन जारी भएको अवस्थामा अरू सबै ऐनहरू उसले निषेध गर्न सक्ने रहेछ। यो सहकारी ऐनलाई पनि त्यो कुराहरू गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ, त्यो कुराहरू आएन। त्यो कुरा नआइकन एउटा के कुरा आयो भने 2077 आश्विन 1 गते सहकारी विभागले एउटा परिपत्र जारी गर्यो। त्यो परिपत्रमा साधारण सभा 15 दिनसम्म बढीमा गर्न सक्ने भन्ने कुरा आयो। अब यहाँ सञ्चितको पनि 12 दिनको साधारण सभा भएको कुरा हामीले यहाँ थाहा पायौँ। अब यो पहिले चाहिँ हामी एकै दिनमा साधारण सभा गर्नु पर्थ्यो, एकै दिनमा उद्घाटन कार्यक्रम हुन्थ्यो, एकै दिनमा बन्द सेसन हुन्थ्यो, त्यही बेला हाम्रो समापन हुन्थ्यो, सबै सदस्यहरूलाई हामी बोलाउँथ्यौँ। तर सम्भावना त यो बेला त भएन। त्यो अवस्थामा हामीले 15 दिनसम्म गर्न सक्ने भनेर हामीले दिएको सुझाव अनुसार एकैपटक गर्न पाऊँ वा बैङ्क तथा वित्तीय संस्थाको 2 वर्षको पनि एकैपटक गर्न पाउने त्यहाँ बन्दोबस्त छ। हाम्रो सहकारी संस्थाको पनि त्यो कुरालाई मध्यनजर गरी हामीले त्यहाँ ध्यान आकर्षण गराउँदाखेरि त्यो कुरालाई होइन कि यसरी 15 दिनसम्म गर्न सक्ने र सदस्यहरूलाई विभाजन गरेर उपस्थित गराउने भन्ने कुरा आयो। अब त्यस विषयमा एउटा कुरा के थपिएको छ भने त्यो परिपत्रमा सदस्यहरूले पाउने कुरा, जानकारी पाउनु पर्ने कुरा, सुशिक्षित हुनु पाउने कुरा, सदस्यको अधिकारबाट चाहिँ वञ्चित नहोस् भन्ने कुरा त्यो परिपत्रमा एउटा बुँदा राखेको छ। त्यो बुँदा भनेको के हो भने सहकारी संस्थाहरूले साधारण सभा 15 दिन लगाएर यदि गर्छ भने सुरुको दिनमा जुन दिनमा हामी यो प्रारम्भ गर्छौँ त्यो प्रारम्भ बेलादेखि नै सदस्यहरूलाई यो प्रतिवेदन बाँड्नुपर्छ भनेको छ। यदि कुनै सहकारी संस्थाले साधारण सभाको उपस्थिति गराउँदाखेरि प्रतिवेदन सदस्यको हातमा पुर्याउन सकेन भने उसको वेबसाइटमा राख्नुपर्छ भनेको छ, अपलोड गर्नुपर्छ, त्यसको जानकारी पाउनुपर्छ भनेको छ।
अब यो वेबसाइट त सबै सहकारी संस्थाको सम्भावना छैन, त्यसको लागि एउटा त्यसमा बुँदा थपिएको छ। मैले अघि योगेन्द्रजीसँग पनि सोधेँ, तपाईँहरूले यो साधारण सभाको घोषणा गर्दाखेरि, मिति तय गर्दाखेरि नियामक निकायलाई जानकारी गराएको छ कि छैन? उहाँले चाहिँ नियामक निकायलाई जानकारी गराएको छु र यसको लागि नियामक निकायको तर्फबाट भक्तपुर नगरपालिकाको जनप्रतिनिधि पनि यहाँ स्वयं यो सभामा उपस्थित हुनुहुन्छ, तर उहाँ चाहिँ विशेष कारणले आउन सक्नु भएन, तर निर्णय प्रमाणितको क्रममा आउनुहुन्छ भन्ने कुरा मैले जानकारी पाएँ। यसको अर्थ के हो भने यो अहिले भक्तपुर जिल्लामा रहेका सहकारी संस्थाहरू जो समुदायमा आधारित सहकारी संस्थाहरूले सदस्यलाई आफ्नो अधिकारबाट वञ्चित नगराउने र जानकारी दिनुपर्ने, सुशिक्षित गर्नुपर्ने कुरामा चाहिँ गरेकै अवस्था छ। जसरी यो सञ्चितले पनि यसरी नियामक निकायलाई जानकारी गराइकन जुन यो प्रतिवेदन सदस्यको हात हातमा पुर्याउने काम गरेको छ र त्यसको सुझाव सङ्कलन गर्ने र त्यो सुझावको फेरि छलफल गरेर टुङ्गो लगाउने भन्ने कुरा छ। अनि अन्तिम दिनमा जुन साधारण सभा आज हामी निर्णय प्रमाणीकरणको अवस्था छ, त्यसमा सञ्चालक समितिभन्दा एकजना बढाएर साधारण सदस्यहरूमध्येबाट छनौट गरेर यहाँ सिग्नेचर निर्णय प्रमाणितको लागि गर्नुपर्ने बन्दोबस्त यो सहकारी विभागले जारी गरेको परिपत्रमा छ। यो कुरालाई पनि यहाँहरूले मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो यसरी हामी यो साधारण सभाको कुरा गरिरहँदा एउटा कुरा के आयो भने, म धेरै सहकारी संस्थाकोमा यो एक दुई महिनाभित्रै म गएको छु। त्यहाँ जाँदाखेरि के पाएँ भने यो 15 दिन लगाएर जुन साधारण सभा गरिएको अवस्था छ, त्यो गरिएको अवस्थामा मलाई के लागेको थियो भने पहिले एकै दिनमा साधारण सभा सदस्यहरू उपस्थित हुँदाखेरि साधारण सभा भनेको सदस्यहरूको सभा हो, त्यो सभामा सदस्यहरूको अधिकार हुन्छ, उसले सबै कुराहरू गर्न पाउँछ भन्ने कुरा सदस्यलाई थाहा नभएको कारण यो एक। दोस्रो चाहिँ साधारण सभाकै दिनमा मात्रै प्रतिवेदन दिने भएको कारणले सदस्यहरूले हेर्न नपाउँदाखेरि सुझावहरू आएन भन्ने हाम्रो कुरा थियो। तर अहिले त 15 दिन लगाएर वितरण भइरहेको अवस्था छ। 15 दिनसम्म प्रतिवेदन सदस्यको हात हातमा गएर प्रतिवेदन लिन पाउँदाखेरि पनि सदस्यहरूले सुझाव नदिएको देख्दाखेरि अलिकति अचम्म चाहिँ लाग्यो। सदस्यहरूले त्यो प्रतिवेदन घरमा लगेर हेर्दै हेरेन कि भन्ने कुरा लाग्यो। किनभने म कतिपय संस्थामा गएँ, सोध्छु, हाम्रो अध्यक्षज्यूहरू सञ्चालकज्यूहरूसँग सोध्छु सुझाव के आयो, केही पनि छैन। केही पनि छैन भनेपछि त हामीले गरेको त सबै ठिक भयो नि। हामी जे गर्छौँ त्यो हामीलाई ठिक लाग्छ, हामीले आफैले गरेको काम त हामीले ठिक लाग्छ नि, तर त्यसको सुझाव त अरूले भन्नुपर्ने हो। यो सदस्यहरूले चाहिँ करेक्सनको लागि अथवा सुझावको लागि प्रगतिको लागि के हो त्यो भन्नुपर्ने थियो, त्यो कुरा भएनन्। अब यसले के जनाउँछ भने मलाई चाहिँ कता कता कहिले के लाग्छ भने यो सहकारी ऐनमा जुन साधारण सभा सदस्यहरूको जुन भेला हुने दिन छ त्यसलाई जुन साधारण भनियो नि, नामै साधारण भनेपछि यो त सिम्पल सभाको रूपमा लियो जस्तो लाग्यो। सिम्पल नामै अब साधारण भनिदियो, तर अलिकति हामीले व्याख्या गर्नुपर्ने कुरा के छ भने यो अङ्ग्रेजीको रूपान्तरण गरिकन जर्नल मिटिङ भन्नु रहेछ। एनुअल जर्नल मिटिङ भनेको वार्षिक साधारण सभा, अनि नेपालीमा रूपान्तरण गर्दाखेरि जर्नल भनेको साधारण हो, साधारण सभा भनेर कानुनमा पनि व्याख्या त्यहीँ आयो। तर अर्को एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी प्रबन्धक अथवा व्यवस्थापकलाई हामी म्यानेजर भन्छौँ नि। अब कम्पनीहरू ठुल्ठुला कम्पनीहरूमा त्यो बन्दोबस्त छ, व्यवस्थापकलाई हामी म्यानेजर भन्छौँ। जनरल म्यानेजर भनेपछि त त्यो महाप्रबन्धक भन्छौँ नि, त्यहाँ चाहिँ जर्नललाई चाहिँ महा भन्ने, यहाँ चाहिँ जर्नललाई साधारण भन्ने कुरा अलिकति मिलेन कि। अनि सदस्यहरूले पनि यो साधारण भनेको साधारणै हो भनेर बुझेर अलिकति चाहिँ त्यसले चाहिँ यो व्याख्या विश्लेषण भएन कि भन्ने जस्तो लाग्यो। त्यसै कारणले हामीले चाहिँ यो भन्ने गरेका छौँ, अब यो चाहिँ साधारण होइन महासभा भन्नुपर्ने पो हो कि, किनभने अङ्ग्रेजी रूपान्तरण गर्दाखेरि मिल्छ। यो कुराले अगाडि जान पायो भने राम्रो होला कि जस्तो मलाई लाग्छ। त्यसै कारणले यसलाई हामी यो महासभाको रूपमा हामीले व्याख्या गर्नुपर्ने हो कि भन्ने कुरा लाग्छ। अहिले यो विषम परिस्थितिमा पनि यो 15 दिन लगाएर साधारण सभा गर्दाखेरि पनि यो सुझावको कुरा यो सदस्यहरूलाई अलिकति ध्यान आकृष्ट गर्नुपर्ने कुराहरू चाहिँ आएको छ। हामीले प्रयत्न गर्दा गर्दै पनि सदस्यहरूले त्यो सुझाव नआउँदाखेरि अलिकति अब हामी त नियमपूर्वक अगाडि बढ्न चाहन्छौँ, बढ्छौँ, त्यो अवस्थामा चाहिँ कहीँ कतै सहकारीलाई दुरुपयोग गर्ने व्यक्तिहरूले त्यसलाई फाइदा पो लिने हो कि, त्यसतर्फ पनि हामी सचेत हुनुपर्ने कुरा म देख्छु। अब अलिकति म यो सहकारी ऐनकै विषयमा कुरा म राख्छु। अहिले हामी सहकारी ऐन 2074 को कुराहरू हामी छलफल गर्ने गर्छौँ। त्यस अन्तर्गत धेरै चर्चा हुने विषय चाहिँ एक व्यक्ति एक सहकारी हो। एक व्यक्ति एक सहकारी भन्नाले सहकारी ऐन 2074 को एउटा दफामा एउटा स्थानीय तहभित्र एकजना व्यक्ति एकै प्रकृतिको सहकारी संस्थामा एक ठाउँ मात्र सदस्य बन्न पाउँछ भनेर त्यसमा लेखेको छ। अब त्यो अवस्थामा यदि दोहोरो सदस्यता भएको भए 3 वर्षभित्र एक ठाउँ मात्र बन्न पाउँछ भनेर प्रष्टसँग लेख्यो। अब हामी कानुन पल्टाएर हेऱ्यौँ, हामीले बुझ्यौँ 3 वर्ष भनेको चाहिँ 2074 कार्तिक 1 गते राष्ट्रपतिबाट प्रमाणित भएपछि जारी भयो। त्यसैलाई जारी भएको दिनलाई नै अब कानुन आएको हामी मान्छौँ, मान्नुपर्छ। त्यसको 3 वर्ष भनेको 2077 आश्विन मसान्त हो, म्याद त सकिएको छ। तर अहिले पनि हामी अस्ति सहकारी विभागले जारी गरेको एउटा सूचनामा, एउटा विज्ञप्तिमा हामीले थाहा पायौँ 34,000 सहकारी होइन रहेछ, लगभग 30,000 मात्र सहकारी रहेछ भन्ने कुरा डाटा आयो। 60 लाख सदस्य होइन 65 लाख सदस्य भन्ने कुरा आयो। कर्मचारीको सङ्ख्या पनि 95,000 पुगेको भन्ने जानकारी आयो। जुन निजामती कर्मचारीमा पनि नेपाल सरकारले जागिर खुवाउने निजामती कर्मचारी पनि 90,000 छैन, हामी सहकारीमा कार्यरत कर्मचारीहरू 95,000 छ भन्दाखेरि त हाम्रो योगदान पनि त ठुलो रहेको देखियो नि। त्यसरी चाहिँ यो सहकारीको सङ्ख्या अनि सदस्यको सङ्ख्या 65 लाख छ। अहिले पनि दोहोरो त्यो सबै भइरहेको छ। हामी पहिले पनि चर्चा गर्छौँ। भक्तपुर जिल्लाको जनसङ्ख्या 2068 सालको जनसङ्ख्या 3 लाख पुग नपुग 2,90,000 भन्नेमा 3 लाख पुग नपुग हो। यहाँको सदस्य सङ्ख्या यो अहिले नगरपालिकामा हस्तान्तरण हुनभन्दा अगाडि डिभिजन सहकारी कार्यालयले निकालेको डाटामा 3,40,000 सदस्य, त्यो दोहोरेकै हो नि। जनसङ्ख्याभन्दा बढी त सदस्य हुनै सक्दैन, तर सदस्य छ। त्यसमा बाल बचतको कुरै आएको छैन। बाल बचत समेत गर्दाखेरि त 4 लाख पो पुग्ने हो कि भन्दाखेरि त्यसरी दोहोरिएको सदस्य त अहिले पनि छ। अब यो कुरामा हामी कसरी मिलाउँ भनेर हाम्रो कुरा के भयो भने जिल्ला बचत सङ्घले एउटा धारणा बनायो र यो धारणा के छ भने यहाँहरूलाई म जानकारी गराउँछु। यो हामी सञ्चितका सदस्यहरू यो प्रविधि मार्फत, यो भाटगाउँ टेलिभिजन मार्फत पनि हेरिराख्नु भएको छ अनि यो फेसबुक लाइभबाट पनि यो प्रसारण भइरहेको छ। हामीले के भनेका छौँ भने जिल्ला बचत सङ्घले यो एक व्यक्ति एक सहकारीको कानुन संशोधन हुनुपर्छ, यो कानुनै ठिक छैन, यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ। त्यसको माग गर्नुको हाम्रो एउटा कारण के छ भने अन्तर्राष्ट्रिय रूपमै सहकारी सिद्धान्तमा एक नम्बरको सिद्धान्त के भनेको छ भने स्वैच्छिक तथा खुला सदस्यता भनेको छ। एक नम्बरमै भनेको छ। 7वटा सिद्धान्तमध्ये एक नम्बरमै स्वैच्छिक तथा खुला सदस्यता भनेको छ। त्यसको अर्थ यदि सञ्चित बचतमा यसको कार्यक्षेत्रभित्रका बासिन्दाहरू यो सञ्चितमा म सदस्य बन्न पाऊँ भनेर आयो भने तपाईँको विनियम पनि मान्छु, तपाईँको नियम पनि मान्छु, तपाईँको नीति पनि मान्छु भनेर कोही व्यक्ति आयो भने हामीले उसलाई सदस्य दिनुपर्छ। तपाईँ धनी, तपाईँ गरिब, तपाईँ महिला, तपाईँ पुरुष, तपाईँ यो जातको केही पनि भन्न पाउँदैन, सदस्य दिनुपर्छ स्वैच्छिक रूपमा, खुल्ला रूपमा हामीले त्यो कुरा गर्नुपर्छ। अर्को कुरा, यदि म बस्दिनँ, मलाई बसाइसराई भयो अथवा म अन्त जानुपर्छ, म चाहिँ यहाँ बस्न सक्दिनँ, मेरो आर्थिक कारणले म जम्मा गर्न सक्दिनँ भन्यो भने उसलाई छोड्न दिनुपर्छ। त्यो स्वैच्छिक तथा खुला सदस्यता हो। त्यसरी सहकारी सिद्धान्तमै ऐनमा पनि त्यो सहकारी सिद्धान्त अनुसार चल्नुपर्छ भनेको छ। अनि हामी सहकारी सिद्धान्तको एक नम्बरमा पनि त्यो कुरा राखेको छ। तर एक व्यक्तिलाई म यहाँ फल्ना सदस्य हुन पाऊँ भनेर चाहिँ भन्दाखेरि बन्न नपाउने, सहकारी सिद्धान्तको खिलाफ भएन। यो कुरा हामीले मन्त्रालयमा पनि कुरा उठाइरहेका छौँ, सहकारी विभागमा पनि यो कुराहरू हामीले भनेका छौँ। यो सहकारी सिद्धान्तको विपरीत भयो। बैङ्क तथा वित्तीय संस्थामा 10 ठाउँमा खाता खोल्न पाउने अनि सहकारीमा 2टा खाता खोल्न नपाउने, यो त हाम्रो अधिकारको कुरा हो। यो संविधान 2072 सालको संविधानमा पनि मौलिक अधिकारको रूपमा त्यसमा राखिएको छ, एकजना नेपाली नागरिक स्वतन्त्र रूपमा आफू व्यवसाय व्यापार गर्न पाउँछ भनेर लेखेकै छ। भन्दाखेरि दुई ठाउँमा सदस्य भएर दुई ठाउँमा बचत गरेर कसलाई के बिगारेको छ? तर हामीले त्यो प्रश्न गर्दाखेरि मन्त्रालयका व्यक्तित्वहरूले भन्नुहुन्छ सहकारीको पासबुक एउटा पसलमा धेरै देखियो। हेर्नुहोस् है, सहकारीको पासबुक पसलमा धेरै देखियो, त्यसो कारणले विकृति ल्यायो। त्यसरी कसरी विकृति ल्यायो? धेरै ठाउँमा ऋण लियो, धेरै ठाउँमा उताबाट तिर्यो उता लिएन, उताबाट तिर्यो उता दिएन, अनि त्यो ऋण भाखा नाग्ने बढ्दै गयो भन्ने कुरा गर्यो। त्यसो भए हाम्रो तर्क यसमा के रह्यो भने यदि तपाईँहरूको कुरा त्यसो हो भने सहकारी ऐनकै बन्दोबस्तमा के छ भने कालो सूचना केन्द्र, कालो सूची राख्ने भन्ने बन्दोबस्त छ। यदि कोही व्यक्ति सहकारी संस्थामा ऋण लिएर उसले अतेर गर्छ, भाखा नगाउँछ, तिर्दै नतिरिकन भाग्न खोज्छ भने उसको नाम कालो सूचीमा राख्ने प्रबन्ध व्यवस्था छ। त्यो कुरालाई तपाईँ कार्यान्वयन गर्नुहोस् न। ऋण असुली न्यायाधिकरणको बन्दोबस्त छ, त्यसमा चाहिँ गरौँ न। त्यो कुराहरू चाहिँ कार्यान्वयनमा नल्याउने अनि चाहिँ ऋण त्यो बदमास गर्छ भनेर तपाईँलाई बचत पनि गर्न नदिने। यदि त्यसरी कसैले ऋण नतिरिकन भाखा नगाउँछ, बदमास गर्न खोज्छ, जानाजानै ऊ नतिर्न खोज्छ, ऊ परिबन्धमा परेर तिर्न नसक्नु बेग्लै कुरा हो। तर जानाजान त्यसरी चाहिँ उसले लिएको ऋण यदि कसैले त्यसरी बदमास गर्न खोज्छ भने भक्तपुर जिल्ला बचत सङ्घको वेबसाइटमा पनि हामीले कालो सूचीको बन्दोबस्त हामीले गरेका छौँ। जिल्ला सङ्घले त हाम्रो कालो सूचीको हाम्रो बन्दोबस्त छ भने त नेपाल सरकारले त्यो कानुनमा भएको कुरा त तपाईँले गर्नुपर्ने हो नि भन्दाखेरि उहाँहरूले चाहिँ यो कुरा विचारणीय छ भन्नुभएको छ। त्यसै कारणले यो कुरा यो संशोधन हुनुपर्छ भनेर माग गरिरहेको अवस्थामा अहिले महासङ्घ र केन्द्रीय सङ्घ, केन्द्रीय सङ्घ भनेको हाम्रो नेप्सकुन हो, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जो नेपालको सबै बचत तथा ऋणको छाता सङ्गठनको रूपमा छ। अर्को महासङ्घ भनेको यो कृषि बहुद्देश्य सबैको एउटा उच्च स्तरको महासङ्घ छ। त्यो महासङ्घमा पनि हामीले यो कुरा गर्दाखेरि अब उहाँहरूको समेत नेतृत्वमा मन्त्रालयमा गएर हामीले पहल गऱ्यौँ। अहिले एक वर्षको लागि यो कोभिड-19 को कारणले एक वर्षलाई अहिले यो कारवाही नगर्ने भन्ने किसिमको कुरा आयो। हेर्नुहोस् है, अब कारवाही भन्दाखेरि अब हामीले यसमा पनि चर्चा गर्ने गरेका छौँ। कारवाही कसले गर्छ? दुई ठाउँमा सदस्य भयो भने कारवाही कसले गर्छ? हाम्रो सञ्चितलाई गर्न सक्छ, हामीले भनेका छौँ। हाम्रो संस्थाहरूलाई तपाईँ यो कानुनले कारवाही गर्न मिल्छ? मिल्दैन। किन मिल्दैन? त्यसमा प्रष्ट रूपमा के भनिएको छ भने व्यक्तिलाई भनेको छ, व्यक्तिलाई टोकेको छ, व्यक्तिलाई दुई ठाउँमा नबन भनेको छ, संस्थालाई नलिनु पनि भनेको छैन। त्यो त व्यक्तिको कुरा आयो। व्यक्ति त 65 लाख मान्छे छ, को कहाँ छ, कसरी गर्छ, त्यो बेग्लै पाटो छ। तर जनताले नचाहेको कानुन, जनताले नरुचाएको कानुन संशोधन गर्नैपर्छ। यो संशोधन हुन्छ भन्ने लाग्छ। हाम्रो एक वर्षभित्र अहिले हामी हेरौँ र यदि भएन भने हामी सबै मिलेर पनि फेरि कराउनु पर्ने अवस्था आउन सक्छ। यसरी यो सङ्घको मार्फत पनि हामीले यो कुराहरू अगाडि बढाइरहेको छ। अर्को कुरा, अहिले भर्खरै मात्रै एउटा सहकारी मन्त्रालयले एउटा निर्देशन जारी गर्यो, अनुगमन निर्देशन भनेर भन्यो। यहाँहरूले यो अध्ययन गर्नुभयो होला। त्यसमा के भनियो भने हामी बचत सङ्कलन गर्छौँ, हाम्रो बचत तथा ऋणको मुख्य काम बचत सङ्कलन गर्ने हो, सदस्यहरूलाई ऋण लगानी गरेर समृद्धि बनाउने, माथि उठाउने हो, जीवनस्तर उकास्ने हो, हाम्रो प्रयास त्यो हो। अनि बाँकी भएको रकम त हामीसँग हुन्छ नि, सबै ऋण त रकम लगानी हुँदैन। बाँकी भएको रकम हामीले जिल्ला बचत सङ्घमा राख्छौँ, हामीले बैङ्क तथा वित्तीय संस्थामा राख्छौँ, जहाँ ब्याज आउँछ त्यो पैसा हामी आम्दानीको रूपमा राख्छौँ। तर यो क वर्गको मात्रै बैङ्कमा राख्न पाउँछ भनेर निर्देशन जारी गर्यो नेपाल सरकारको मन्त्रालयले। नाम चाहिँ सहकारी मन्त्रालय, तर सहकारी सिद्ध्याउने कुराहरू यो निर्देशिकामा आयो। त्यसको मतलब के हो भने क वर्गको बैङ्कमा मात्र हाम्रो पैसा राख्न पाउँछ, अरू ठाउँमा राखेकोलाई तरलता मान्दैन भनेपछि अब हामीले कि नेपाल बैङ्कमा राख्नु पर्यो, कि वाणिज्य बैङ्कमा राख्नु पर्यो, कि इन्भेस्टमेन्ट बैङ्क जस्ता जुन ठाउँमा हामीले राखेको पैसामा ब्याजै दिँदैन, 0% ब्याजै दिँदैन क वर्गको बैङ्कहरूले। हामीले त ब्याज अलिकति त्यसको पनि त आम्दानी गर्नुपर्छ, लाभांश खुवाउनुपर्छ, हामी बोनस खुवाउनुपर्छ हामी। त्यो कुरालाई ध्यान नदिकन क वर्ग मात्र राख्न पाउँछ भनेर जुन म आबद्ध सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था 2051 सालमा स्थापना हामी काम गर्दाखेरि नेपाल बैङ्कमा खाता खोलेको बाहेक अरू कहीँ पनि स्वीकृति पनि दिएको थिएन त्यस बेला जिल्ला सहकारी कार्यालयले। अब 54-55देखि त्यो खुला हुँदै खुला अर्थतन्त्रको कुरा गर्दा गर्दा अहिले जुनसुकै बैङ्कमा पनि राख्नु पाउने कुराहरू आयो। बैङ्क पनि त्यत्तिकै बढेको छ, जिल्ला बचत सङ्घ पनि अगाडि बढेको छ, तर अहिले त्यहाँ गर्न नपाउने भनेर नियम ल्याउनु त यो त पुरातन, यो पछाडि फर्किने कुरा आयो, यो चाहिँ मिल्दैन भनेर हामीले महासङ्घ र केन्द्रीय सङ्घ सहितको टोली गएर हामी मन्त्रालयमा पद्मकुमारी अर्याली मन्त्रीज्यू हुनुहुन्छ, अहिले चेन्ज भइसकेको छ, उहाँलाई सचिवज्यू रजिस्ट्रारज्यू सँगै राखेर यो कुराहरू चाहिँ मिलाउनुपर्छ भनेर अनुरोध गऱ्यौँ। त्यो अनुरोध गरे पश्चात छलफल भएको छ। हाम्रो रजिस्ट्रारज्यूले भन्नुभयो अनुगमन निर्देशिका त छापिसकेको छ, अब करेक्सन गर्न धेरै फेरि त्यो खर्चालु हुन्छ भन्ने भन्नुभयो। हामीले भन्यौँ त्यो कुरा होइन, एक पाना संशोधन गरेर तपाईँले आउन सक्नुहुन्छ भनेर भनेपछि अस्तिको जिल्ला बजार सङ्घको साधारण सभामा रजिस्ट्रारज्यू आउँदाखेरि उहाँले भन्नुभयो अबदेखि तपाईँले जुन माग गर्नुभयो, तपाईँले जुन कुरा उठाउनुभयो त्यो उठाएको कुरा जायज रहेछ। हामीले चाहिँ यो त्यहाँ ड्राफ्ट भएको आधारमा क वर्गको राम्रै होला भनेर अनुमान गरेर राखेको रहेछ, यो कुरा गलत रहेछ। अब जिल्ला बजार सङ्घमा राखेको पनि मान्यता हुने, ख वर्गको पनि मान्यता हुने, अनि फाइनेन्समा राखेको पनि मान्यता हुने भनेर हामीलाई जिल्ला बजार सङ्घमा आएर उहाँले घोषणा गरिदिनु भयो। हेर्नुहोस् है, यदि हामीले यसरी सङ्घ मार्फत चाहिँ कुरा नगरेको भए त एउटा निर्णयले हाम्रो सहकारीलाई सिध्याइदिने रहेछ। हामी चाहिँ सञ्चित राम्रो छ, हामी चाहिँ राम्रो चलाउँछु भनेर मात्रै अगाडि बढ्ने क्रममा यदि हामीले यस्ता कुराहरूको चाहिँ नहेर्ने हो भने एउटा निर्देशनले, एउटा निर्णयले हामीलाई सखा पारिदिन्छ। किनभने हामी अरूसँग त हामी त्यो ब्याङ्क तथा वित्तीय संस्थासँग त प्रतिस्पर्धा गर्नै नसक्ने भयो। हामी सहकारी राम्रो सदस्यहरूको हो भनेर हामी हिँड्ने, तर सदस्यलाई सेवा दिन नसक्दाखेरि त सदस्य त आउँदैन। त्यो कुरालाई ब्याङ्कर्सहरूको घेराभित्र मन्त्रालयका व्यक्तित्वहरू पनि परेको हामीले आभास भयो। त्यो कुरालाई समयमै हामी सचेत गराउँदाखेरि अहिले त्यो कुरालाई करेक्सन भएर आयो। भन्दाखेरि यसरी हामी अगाडि जानुपर्ने रहेछ भन्ने कुरा मैले गरेँ। अब अर्को कुरा एउटा छ, यो नियमावली आउँदाखेरि 2000 जनसङ्ख्याको एउटा सहकारी भन्थ्यो। अहिले अब सञ्चितलाई त खास समस्या भएन, 2000 नागिसकेको अवस्था छ। अब सानो सानो संस्थाहरू त भक्तपुर जिल्लामा धेरै छन्। 2000 जनसङ्ख्याको आधारमा एउटा संस्था भनेको एउटा संस्थामा 2000 चाहियो भन्ने हो। अब भक्तपुर जिल्लामा 3 लाखको जनसङ्ख्याको अघि भने त्यसको 2000को एउटा भनेको त 150वटा भए पुग्यो नि, 470वटा त अहिले छ, के गर्ने? अनि यसको पनि हामीले छलफल गऱ्यौँ। यो कुरा तपाईँले चाहिँ नियमावली त झन् गलत भयो। सहकारी ऐनमा 30 जना भएपछि संस्था दर्ता गर्न पाउँछ भनेर त्यही ऐनमा छ, त्यसैको आधारमा बनाएको नियमावलीमा 2000 चाहिन्छ भनेपछि त गलत भएन। त्यो कुरा पनि हामीले संशोधनको लागि हामीले पेस गरिरहेका छौँ। अब यस्ता कुराहरू छलफलको क्रममा सहकारलाई कसरी च्याप्ने भन्ने किसिमको कुराहरू आइरहेको देखियो, सहकारलाई कसरी नियन्त्रण गर्ने भन्ने किसिमको कुराहरू अहिले आएको देखियो। त्यसो कारणले अहिले हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। सन्दर्भ ब्याजदरको कुरा आइरहेको छ, सेवा शुल्कको कुरा आइरहेको छ। सन्दर्भ ब्याजदरमा हामीले जिल्ला बजार सङ्घले भक्तपुरको तर्फबाट स्वागत गऱ्यौँ। किन स्वागत गऱ्यौँ? 16% ब्याज सदस्यहरूसँग लिन पाउँछ हामीले भन्यौँ। हामीले ओके ठिक छ, यो सन्दर्भ ब्याजदर तोक्नु एकदम जायज छ, किनभने सदस्यहरूसँग पैसा लिएर सदस्यसँग बढी ब्याज लिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर काठमाडौँ र ललितपुरका सहकारी सङ्घका साथीहरूले 16% पुग्दैन भनेर आन्दोलन गर्ने भनेर खुब कुरा गर्यो। त्यो अवस्थामा हामीले भक्तपुर जिल्ला मात्रै एउटा जिल्ला हो जसले चाहिँ सदस्यहरूलाई धेरै ब्याज लिनु, सदस्यहरूबाट धेरै ब्याज लिनु हुँदैन, शोषण गर्नु हुँदैन भनेर बोलेको भक्तपुर जिल्ला बचत सङ्घ हो। त्यो कुरा प्रमाणितको लागि तपाईँले जिल्ला बचत सङ्घको अस्ति हाम्रो यो साधारण सभाको अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, तपाईँको यो रेकर्डमा हेर्न सक्नुहुन्छ। रजिस्ट्रारले भक्तपुर जिल्ला बचत सङ्घले गर्दाखेरि यो सन्दर्भ ब्याजदर हामीले लागू गर्न पायौँ, नत्र सबैले विरोध गर्यो भन्ने कुरा आयो। भन्दाखेरि अहिले यो सन्दर्भ ब्याजदर पनि 14.75 पुर्याएको छ। यो कुरालाई पनि म यहाँ ख्याल गर्नुहोला, यहाँ चाहिँ छलफल गर्नुहोला भन्ने म अनुरोध गर्छु। अर्को कुरा, सेवा शुल्क 1% भन्दा बढी लिनु हुँदैन। सेवा शुल्क यदि 1% भन्दा बढी लियो भने कानुन विपरीत हुन जान्छ। यो कुरालाई पनि सम्भवतः यो 1% भन्दा बढी लिएको छैन होला भन्ने मलाई लाग्छ। अहिले हामीले यो छलफलको क्रममा केन्द्रीय सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ, स्थानीय सरकारहरूलाई पनि घचघचाइरहेका छौँ। यहाँहरूलाई थाहा छ, विगतका सालमा नगरपालिकाहरूले, स्थानीय सरकार भन्ने नगरपालिका हो, 4वटा नगरपालिका हाम्रो जिल्लामा छ। 4वटा नगरपालिकामध्ये 3टा नगरपालिका, सूर्यविनायक बाहेक 3टा नगरपालिकाले लेखा परीक्षक हामी पठाउँछौँ भन्यो। हेर्नुहोस् है, हाम्रो संस्थाको लेखा परीक्षण गर्ने काम नगरपालिकाले पठाउँछु, त्यसको मतलब सूचीकृत गरेको लेखा परीक्षकलाई मात्र पठाउँछु भन्यो। अनि हामीले भन्यौँ यो स्थानीय सरकारमा बसेका पदाधिकारीज्यूहरूले ऐन नियमलाई कुरा पनि हेर्नुहोला। यो जुन हाम्रो यो लेखा परीक्षक ऐन 2033 खारेज भएको ऐनलाई ल्याएर सूचीकृत गर्ने कुरा आयो। अहिले चार्टर एकाउन्टेन्ट संस्था 2053 लागू भइसक्यो, जहाँ लेखा परीक्षकहरू सूचीकृत गर्नै पाउँदैन। अब हामी कहाँ चाहिँ साधारण सभा ऐनमा हामीले लेखा परीक्षक सारा सदस्यले छनौट गर्न पाउँछ। हामीले यो हाम्रो अधिकारको कुरा छ, स्वायत्तताको कुरा छ, स्वतन्त्रताको कुरा छ। तर नगरपालिकाले चाहिँ लेखा परीक्षक पठाउँछु भन्दाखेरि त हाम्रो स्वायत्तता र स्वतन्त्रतामाथि पनि हनन हुने भयो। यो कुरा पनि मिल्दैन भनेर हामीले अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि नगरपालिकाहरूले यो कुरालाई मान्यता प्रदान गरी अब हामीले नै नियुक्ति गरेका लेखा परीक्षकहरूलाई नै स्वीकृति गर्ने प्रावधान गरिसकेको छ। सूर्यविनायक नगरपालिकामा पनि हामी हिजो मात्रै त्यहाँका मेयरज्यूसँग छलफल गऱ्यौँ। पुँजीको आधारमा कर लिने भन्ने कुरा आयो। नगरसभाले त्यहीँ पास गर्यो, पुँजीको आधारमा कर लिने, ठिक छ, 25,000सम्म कर लिने रहेछ नगरपालिकाले। अनि त्यहाँ कर्मचारी जाँदाखेरि हाम्रो कर तिर्न जाँदाखेरि सूर्यविनायक नगरपालिकाका संस्थाहरू त्यहाँ कर तिर्न जाँदाखेरि 25,000 ब्यालेन्स सिटको आधारमा लिदियो। हेर्नुहोस् है, नगरसभाले पुँजीको आधारमा भनिदियो, कर्मचारीले ब्यालेन्स सिटको आधारमा लिदियो, त्यो त बढ्ने स्वाभाविकै भयो। जस्तै हामी यो सञ्चितको 1 करोड 54 लाख हाम्रो सेयर पुँजी छ, हाम्रो ब्यालेन्स सिट त 42 करोड छ नि। अब यसैको उदाहरण दिँदाखेरि 1 करोड 14 लाखको लिनुपर्ने ठाउँमा 42 करोडको पुँजीको लिँदाखेरि त धेरै बढ्ने भयो नि। यो कुराहरू मेयरजीसँग बसेर कुरा गर्दाखेरि त्यहाँ पनि संशोधन भएर अहिले पुँजीको आधारमा भएको छ। मैले यो किन कुरा गरिरहेँ भन्दाखेरि भक्तपुर जिल्ला बचत सङ्घमा 197वटा सहकारी संस्थाहरू आबद्ध छन्। त्यसैलाई आधार टेकेर त्यही हाम्रो जुन एउटा बड्डो कुरा छ, समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाको सङ्घ भएको कारणले यस्ता समस्या परेका कुराहरू हामीले आवाज उठाउनै पर्दो रहेछ, हामीले सम्झाउनै पर्ने रहेछ, बुझाउनै पर्ने रहेछ, घचघचाउनु पर्ने रहेछ। यदि त्यो नगरेको खण्डमा हामीलाई अप्ठ्यारो पार्ने किसिमका कुराहरू आउने रहेछ। कोही जानाजान पनि हुनसक्छ, कोही चाहिँ अब केही चाहिँ नेट बस पनि हुनसक्छ। त्यसै कारणले हामीले यो सङ्घले यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढाइरहेको छ। अब म यसै क्रममा यस संस्थाको बारेमा पनि छोटो म चर्चा गर्छु, छलफलको रूपमा राख्छु। जस्तै अहिले यस संस्थाको कुल सम्पत्ति 42 करोड 58 लाख, सदस्य मैले जानकारी पाएअनुसार 2200 भन्दा नागेको छ अनि 11 वर्षको साधारण सभा गर्दैछ। जिल्लाभरिमा समग्र सालाखाला हिसाब गर्दाखेरि एउटा सदस्यको आधारमा करोड हुने रहेछ एउटा, अर्को कुरा चाहिँ वर्षको आधारमा करोड हुने रहेछ। जस्तै उदाहरणको रूपमा सालाखालाको कुरा गरेँ मैले, कोही बढी होला कोही घटी होला। 11 वर्ष पुगेको सहकारी संस्थाको प्रायः जसो 11 करोडको ब्यालेन्स सिटमा बस्दो रहेछ। 11 वर्ष पुगेको संस्थाको 11 करोडमा ब्यालेन्स सिटमा बस्छ एक। दोस्रो चाहिँ यदि 2000 सदस्य छ भने 20 करोडको ब्यालेन्स सिटमा बस्दो रहेछ। अब यो कुरालाई यो सञ्चितले दुईटै कुरालाई नागेको देखियो। प्रगति भनौँ न, अघि हाम्रो विनोद सरले पनि भन्नुभयो, यहाँ चर्चा सल्लाहकारज्यूले भन्नुभयो, यो प्रगति असाध्यै राम्रो छ। यो अलिकति भनौँ न छलाङ मारेकै प्रगति छ। सालाखालाको हिसाबमा यो डबल नै भन्दा बढी देखिन्छ। किनभने मैले भने नि कि चाहिँ वर्षको आधारमा 12 वर्ष भएको 12 करोड, 15 वर्ष भएको 15 करोड त्यसै देखिया छ समग्रमा। अनि यो त अब वर्षको आधारमा पनि बढी देखियो, अनि सदस्यको आधारमा पनि बढी देखिएको छ। यसले के देखिन्छ भने यो संस्था बलियो छ, मोटो छ, होइन, स्ट्रङ, यसो एकदमै बलियो देखियो। तर अलिकति त्यो भन्छ नि, हामी जसरी मान्छे देख्दाखेरि राम्रो अथवा फुर्तिलो देखिन्छ, तर सुगर प्रेसर चेक गर्दाखेरि त जाँचेपछि थाहा हुन्छ नि, होइन? त्यो जाँच्न चाहिँ अलिकति जाँच्नुपर्ने देखियो। कहीँ सुगर कम भयो कि, कहीँ चाहिँ युरिक एसिड भयो कि। युरिक एसिड र सुगरलाई मैले किन नाप्ने गरेको छु भने युरिक एसिड भनेको 5 दशमलव बढ्यो, 5 भन्दा बढ्यो भने खुट्टाहरू दुख्न थाल्ने, त्यो भनेको भाका नागेको ऋण हो। त्यो चाहिँ 5 दशमलव नाग्यो भने युरिक एसिड हुन लाग्यो भन्ने सोचे हुन्छ, होइन? अनि अर्को कुरा यो सुगर बढी पनि हुँदैन, नपुगेको पनि नहुने रहेछ कि। अब यसमा मैले के पाएँ भने सेयर पुँजी अलिक कम रहेछ, सुगर अलिक कम रहेछ कि। अब सुगर कम भएपछि त फेरि कमजोर हुन्छ नि, होइन? मान्छे चाहिँ एकदमै बलियो भयो, यसो स्वरूप त बलियो नै भयो।
तर सेयर पुँजी बढाउनु पर्ने देखियो। मैले यही कार्यक्रममा सदस्यहरूलाई के आह्वान गर्छु भने अब यो सञ्चितलाई अगाडि बढाउनुको लागि डिपोजिट भन्दा पनि अब सेयर पुँजीमा बढावा दिनुहोस्, सेयर पुँजी जम्मा गर्नुहोस्। अनि मैले सोधेँ सेयरको लाभांश कति दिनुभएको छ? 15% छ। अब सहकारी ऐनले 18%सम्म दिने बन्दोबस्त गरिसकेको छ, 18%सम्म दिन मिल्छ यदि हामीसँग नाफा पर्याप्त छ भने। त्यो प्रयत्न गरेर पनि सदस्यहरूलाई फकाएर भए पनि, सदस्यहरूलाई खुसी पारेर भए पनि त्यो कुरालाई सेयर पुँजी बढाउन अति आवश्यक भइसकेको म देख्छु। किनभने सहकारी ऐन 2074 के भनेको छ भने प्राथमिक पुँजी कोषको 15 गुणासम्म मात्रै बचत भित्राउन पाउँछ भनेको छ। 15 गुणा प्राथमिक पुँजी भनेको सेयर पुँजी प्लस जगेरा कोष। अब सेयर पुँजी प्लस जगेरा कोष तपाईँ आफै हिसाब गर्नुहोस्, मैले यहाँ टिपोट चाहिँ गरेँ त अब आन्तरिक रूपमा तपाईँ छलफल गर्नुहोला। त्यसको 15 गुणाभन्दा नागे कि नागेन तपाईँ छलफल गर्नुहोस्। यदि नागेको छ भने अब सेयर पुँजी र जगेरा कोष बढाउने एकदमै प्रयत्न गर्नुहोस्, त्यो अनुसारको मात्रै डिपोजिट लिने प्रयत्न गर्नुहोस्। किनभने नत्र यो सहकारी ऐन नियमको दायराभित्र हामी जानुपर्ने हुन्छ। त्यो भनेको अब भनौँ न परीक्षण चाहिँ गरेर सुगर कति कम छ कति बढी छ चाहिँ हेर्नुपर्ने देखिएको छ। त्यो चाहिँ अब हामी मान्छे पनि त समय समयमा हामी परीक्षण गर्नुपर्छ नि होइन। त्यो परीक्षणको क्रममा हामीले राम्रै गर्छ। अब अलिकति भनौँ न प्रेसर बढ्यो भने डाक्टरले सल्लाह दिन्छ नि, बिहान बिहान उठ हिँड भनेर भन्छ। हिँडेर पनि नपुगेको अवस्था भए औषधि भए पनि त खुवाउँछ नि हामीलाई, औषधि भए पनि खुवाउनु होइन। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। यसलाई चाहिँ यो पल्स मोनिटरिङ सिस्टम भन्ने पनि यहाँले यो राख्नु भएको छ, त्यो कुरा चाहिँ यहाँ आएको छ भन्दाखेरि त्यो कुरालाई अलिकति एकदमै राम्रो देखिएको छ। भक्तपुर जिल्लामा रहेको संस्थाहरूमा यो 2-3 पटक त जिल्ला बचत सङ्घबाट पुरस्कृत पनि भएको संस्था हो। यो ऋणको कारोबार पनि लिएर जुन यो पुरस्कृत भएको छ, यो आगामी दिनमा पनि यो त्यस्ता भनौँ न प्रगति गर्ने कुराहरू चाहिँ यहाँहरूले गर्नुहुन्छ भन्ने लाग्छ। र अहिले जिल्ला बचत सङ्घले आफ्नो भवन बनाइरहेको छ, त्यसमा 25,000सम्म संस्थाले चाहिँ सहयोग गरेको खण्डमा शिलापत्रमा नाम लेख्छ भनेको छ। त्यो कुरा पनि अब मैले यहाँ भन्नै पर्छ। अहिले जिल्ला बचत सङ्घले आफ्नो सेवा बढाउनको लागि अन्तर्लगानी कार्यक्रम गरिरहेकै छ। अनि यस्ता नियमन निकायसँग छलफल गर्नुपर्ने कुराहरू एउटा संस्थाले मात्र गर्न नसक्ने कुराहरू हामी सङ्गठित भएर एउटै आवाज उठाएर हामी गरिरहेका छौँ र तालिम र शिक्षाका कुराहरू पनि हामी अगाडि बढाइरहेका छौँ। यसमा सञ्चितको राम्रो सम्बन्ध, राम्रो संलग्नता रहिआएको छ। आगामी दिनमा पनि यहाँहरूको यो संलग्नता जिल्ला बचत सङ्घलाई अगाडि बढाउने कुरा जुन पहिले भइरहेको छ अहिले पनि त्यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र अहिले अब कार्यक्रम पनि अझ बन्द सेसन पनि यहाँहरूको गर्न बाँकी नै छ। यहाँहरूको अझै छलफल गर्नुपर्ने कुरा नै रहन्छ नै। त्यसै कारणले म अहिलेलाई यो जुन आजको कार्यक्रममा यस्ता हाम्रा इतिहास एवं सांस्कृतिकविद डाक्टर प्राध्यापक पुरुषोत्तम लोचन सर अनि मेरा भलिबल प्रशिक्षण लिँदाखेरिका गुरु हाम्रो विनोद सर अनि साथी गजेन्द्र सर जस्ता व्यक्तित्वहरूसँग सँगै बसेर यसरी जुन कुरा गर्न पाएँ, जुन कुरा मौका यस सञ्चित बचत साकोषका अध्यक्षज्यू लगायत परिवारले मलाई दिनुभयो, त्यसको लागि म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र यस संस्थाको आगामी दिनमा अझ प्रगति होस् र साधारण सभा पनि राम्ररी सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस् कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय सहकारी।